दर्शक महानुभाव, वैदेशिक रोजगार विभागले विशेष गरी पछिल्लो समय यो दुईवटा सुधार गरेको छ। एउटा यो मुद्दा शाखालाई चाहिँ यो छुट्टै ठाउँमा व्यवस्थापन गरेको छ, जसले गर्दाखेरि अब वैदेशिक रोजगार अन्तर्गतका उजुरी गर्न आउने युवाहरूले अलिकति सहजता महसुस गर्नुहुनेछ। एउटा त्यो पक्ष छ। र यो भित्र जुन यो कार्यालय छुट्टै बनाइएको छ, यो कार्यालयमा अर्को एउटा कुरा भनेको फाइल व्यवस्थापन। योभन्दा अगाडि चाहिँ फाइलहरू जे पाए त्यही जता पाए त्यतै सजिलै एक्सेस नहुने अवस्था हुन्थ्यो भने अहिले चाहिँ सजिलै आफ्नो मुद्दा नम्बर भनिसकेपछि त्यो मुद्दा नम्बरको आधारमा फाइलहरू भेट्न सकिने गरी सहजीकरणको व्यवस्था गरिएको अवस्था छ। झ्यालबाट चाहिँ आएर उहाँहरूले आफ्नो फाइल यति नम्बर दिनु भन्नुहुन्छ अनि दिदीहरूले दिनुहुन्छ,
हो भन्नुहुन्छ, हामी खोजेर अनि उहाँले उहाँलाई दिनुहुन्न, सम्बन्धित अनुसन्धान अधिकारीलाई दिनुहुन्छ।
ए अधिकारीलाई फाइल, ए फाइल त जो पाए त्यसलाई दिएर भएन फेरि।
अनि उहाँले फाइल हेर्नुहुन्छ, अनि उहाँको के प्रोसेस भएन, जे प्रोसेस छ होइन, अनि फेरि त्यो प्रोसेस गरेर फेरि फिर्ता ल्याएर यहीँ राख्ने।
ओके, सेन्सिटिभ। ओके, हाम्रो चाहिँ मुद्दा परे अनुसारको व्यवस्थापन गर्दैछौँ होइन यो सबै।
हो, सिरियल अर्डरमा टक्क
ओके, भनेपछि हामीले अब चाहिँ मुद्दा नम्बर यति भनेपछि यो चाहिँ ठ्याक्कै
पत्ता लगाइहाल्यो। 45 मुद्दा नम्बर 4561देखि 4580सम्म यस्तो 20वटा।
180 भनेपछि 20वटा व्यवस्थापन गरेर रहेछ। भनेपछि एउटा फाइल एउटा टोकरीमा 20वटा छ।
20वटा छ,
जे पहिला जस्तो यो कहाँ छ मुद्दाको फाइल के छ भनेर होइन।
केही दुःख गर्नै पर्दैन। टक्क कति नम्बर भने यति नम्बर, यहाँ पढ्यो, सट्ट तान्यो, लयो, हेऱ्यो।
ओके, पहिला चाहिँ एकै ठाउँमा कहाँ कहाँ के के थियो केही पनि थाहा थिएन।
पहिला त गन्जागोलै थियो नि, के को फाइल अस्तव्यस्त त नै थियो नि। मैले देख्दाखेरि फाइलमाथि फाइल चाहिँ मान्छेले कुल्चेर हिँडेको अवस्था मैले देखेको थिएँ।
हजुर,
यो हामी आएपछिको सुरुवात हो र यो त अझ प्रारम्भिक हो।
यो चाहिँ हामी
3 महिना टाइम दिने, 3 महिनामा यति पनि गर्न सक्दो रहेछ नेपालको ब्युरोक्रेसीले भन्ने हामीले अनुभूति दिलाउँछौँ।
हजुर ल सरकोले भन्दै हुनुहुन्छ 3 महिनामा चाहिँ हामीले धेरै काम गर्दैछौँ, एउटा रिसोर्ट जस्तो बनाउँदैछौँ वैदेशिक रोजगार विभागलाई भन्दै हुनुहुन्छ।
Definitely, definitely, definitely.
सो हामी यो विषयमा सहयोग गर्न तयार छौँ होइन, मिडियाको तर्फबाट पनि, र पक्कै पनि जनताले पनि प्रत्याभूति पाउनुहुनेछ।
Thank you.
यो 3 महिनामा धेरै कुराहरू सुधार भएको हेर्न पाउनुहुनेछ। तपाईँहरूको पनि कतै केही मुद्दा परेको छ, सकेसम्म मुद्दा पर्ने काम नगर्नुहोस् होइन, अलिकति आधिकारिक अथेन्टिक कुराहरूलाई ट्रस्ट गर्नु पऱ्यो। यदि मुद्दै परेछ भने पनि फाइल खोज्न अब गाह्रो परेन। र मुद्दा गर्नका लागि आउनेहरूका लागि बस्ने व्यवस्था पनि राम्रो प्रबन्ध गरिएको अवस्था छ। र वैदेशिक रोजगार विभागका महानिर्देशक कमल भट्टराईले एउटा कमिटमेन्ट पनि के गर्नुभएको छ, मसँग उहाँको एकछिन अगाडि मात्रै भेट भएको थियो। कमिटमेन्ट के गर्नुभएको छ भने अबको केही महिना, अबको 2 या 3 महिनामा हामीले वैदेशिक रोजगार विभागलाई एउटा रिसोर्ट जस्तो बनाउँछौँ, सेवाग्राहीका लागि यहाँ चाहिँ बनाउँछौँ भन्ने टाइपले कुरा गर्नुभएको थियो। I think हामी त्यो खालको सुधारको अपेक्षा पनि गर्न चाहन्छौँ। र अर्को सुधार पनि कुरा गरौँ यहाँ यतिखेर। वैदेशिक रोजगार विभागले अर्को एउटा काम के गर्दैछ भन्दाखेरि अब केही समयपछि नेपाल सरकारकै तर्फबाट हुन लागेको काम हो त्यो चाहिँ प्रत्येक उजुरी जो व्यक्तिगत रूपमा आएका उजुरी छन्, वैदेशिक रोजगार अन्तर्गत व्यक्तिगत ठगीका उजुरीहरू अब चाहिँ 77 जिल्लामै पठाइने भयो।